दर्शकवृन्द, चुहिने घरभित्र बस्ने मसिनी आमाको घरमा आज असाध्यै खुसीको खबर लिएर आएका छौँ। आज आमा घरमा हामीले एउटा खुसीको खबर लिएर आएका छौँ के रे? भनौँ कि नभनौँ?
के होला के होला
पछि भन्छौँ है।
के होला,
अब आमा चुहिने घरमा बस्नुहुन्छ, घरभित्र पानी पर्छ भन्ने कुरा गर्नुभयो। पानी पर्दा न म दौड्न सक्छु न हिँड्न सक्छु, घरभित्र च्यापिएर मर्छु होला भन्ने कुरा गर्नुभएको थियो। तपाईँको भिडियो सबैले हेर्नुभयो, सबै साथीहरूको भिडियोबाट हजुरलाई केही रकम जम्मा भयो र हजुरको अब घर बन्ने भएको छ।
खै के बन्ला र पताइन।
पताउनु भएन?
नै पताइन। म पताउने कुरा गर्नुपर्छ, मैले पताइन।
साँच्चै हो कि आमा तपाईँको घर बन्ने भएको छ?
खै हो कि होइन के थाहा मलाई। अपाङ्गले पनि के गरेर घर बनाउन सक्छु र सक्दिनँ, बन्ने भए त पहिले हुन्थ्यो। खै मैले पताउन्न।
तपाईँले नपताएर हुन्छ र घर बनेपछि थाहा पाउनु होला। घर पूजा गर्दाखेरि माथि धुरिया चढ्दा मैले सेलरोटी फाल्दा थाहा पाउनु होला।
कहिले हो कहिले दैव पनि मै माथि, बतास पनि मै माथि, त्यही भएर रुन्छु रुन्छु मै पागल हुन्छु, रुँदा ढिलो बुझाउनु जाल बुन्छु भन्ने।
हो दर्शकवृन्द, 60 वर्षीय सीता खड्का अर्थात् मसिनी आमा यही घरमा बस्नुहुन्छ र घर चुहिन्छ। आमा भन्नुहुन्छ, घर चुहिन्छ बाबु, पानी पर्दा डर लाग्छ, न हिँड्न सक्छु न दौडिन सक्छु। आज एउटा असाध्यै खुसीको खबर छ, त्यो खबर हामी आमासँगै भन्नेछौँ। घर यहीँ हो, आमा बाहिर हुनुहुन्छ त। आमा के सोचेर बस्नु छ यस्तो भने? नमस्ते। के सोचेर बस्नु भएको छ त?
सोच्न पऱ्यो के अरे, अब सबै कहाँ सबै छ, मेरो घरमा केही छैन, दुखी सबै छ, म केही छैन, दुखी छु, गरिब भएँ।
सबै कहाँ सबै छ, आमाकोमा केही छैन है।
यस्तो अपाङ्ग बाँच्न परेको बाँच्न नपरोस् भन्छु, वरिपरि हेर्छु,
अनि के गर्दै हुनुहुन्छ आमा यहाँ?
ए चप्पल लाउँछु, ए चप्पलहरू मजा लाउँछु भनेर
मजा लाउने। खै खोल्नु त खै आमाको चाहिँ
मजा
खुट्टा चाहिँ आमाको यस्तो छ। यता बस्छु है आमा, गाह्रो भयो त, यहाँ बस्छु है।
यो अप्ठ्यारो छ। हुन्छ हुन्छ हुन्छ।
अनि आमाको खुट्टा के भएको?
आगोले जलेको, आगोले जलेको
आगाले जलेको। कसरी के भएर जलेको रहेछ पछि सोध्नुभयो होला आमा बुवालाई।
सबै भाँडा भरि सबै फालिदिएको थियो, हरिहरि यत्र यत्र कोइला थियो र यो खुट्टा
कसले फालेको?
लागल त होला भूत पिशाचले
के हो लाग्यो भनेको? भूत पिचासले फालो।
फालो।
त्यस्तो नि हुन्छ र आमा?
भात खान नगरेको सानसाना माझामा सुतेको त्यो हुन्छ अरे, त्यस्तो गरेर फालेको अरे।
अनि आमा घरमा एक्लै हुनुहुन्छ है?
एक्लै छु, एक्लै छु। अब यताउता हेर्छु, टोलाउँछु, रुन्छु,
नरुनुहोस् आमा, आफूलाई सम्हाल्नुहोस्। हामी तपाईँको छोरा होइनौँ र?
यताउता ओ डाँडा काँडा हेर्छु, हिँड्न सक्दिनँ, हेर्नु मात्रै हो, हेर्नु मात्रै हो, अरू केही छैन उपाय।
आमाले योभन्दा अगाडि भन्नुभएको थियो नि, रुन्छु रुन्छु मै पागल हुन्छु भन्ने, त्यस्तै छ है।
त्यस्तै छ मलाई, त्यही हो। भित्र गए पनि आँसु आउने, बाहिर भए पनि वरिपरि हेर्छु आँसु आउँछन्। यस्ता अपाङ्ग बाँच्न पर्ने घर हेर्दा यस्तो छ भन्छु,
आमाको घर भत्किन लागेको छ है, चुइने घरमा बस्नुहुन्छ है।
रुने बस्छु।
आज आमाको घरमा हामीले एउटा खुसीको खबर लिएर आएका छौँ के रे? भनौँ कि नभनौँ?
के होला के होला
पछि भन्छौँ है।
के होला,
अब आमा चुहिने घरमा बस्नुहुन्छ, घरभित्र पानी पर्छ भन्ने कुरा गर्नुभयो। पानी पर्दा न म दौड्न सक्छु न हिँड्न सक्छु, घरभित्र च्यापिएर मर्छु होला भन्ने कुरा गर्नुभएको थियो। तपाईँको भिडियो सबैले हेर्नुभयो, सबै साथीहरूको भिडियोबाट हजुरलाई केही रकम जम्मा भयो र हजुरको अब घर बन्ने भएको छ।
खै के बन्ला र पताइन।
पताउनु भएन?
नै पताइन। म पताउने कुरा गर्नुपर्छ, मैले पताइन।
साँच्चै हो कि आमा तपाईँको घर बन्ने भएको छ?
खै हो कि होइन के थाहा मलाई। अपाङ्गले पनि के गरेर घर बनाउन सक्छु र सक्दिनँ, बन्ने भए त पहिले हुन्थ्यो। खै मैले पताउन्न।
होइन आमा, साँच्चीकै हो, तपाईँका थुप्रै छोराछोरी हुनुहुन्छ, उहाँले आमाको घर बनाउनुहोस्, हामी पैसा पठाउँछौँ भनेर थोरै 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 जम्मा गर्नुभएको छ। अब तपाईँको घर जसरी पनि बन्छ आमा। अब त हाँस्नुहोस्,
हाँस्ने त मेरो त छैन, एक रति छैन। बाबुहरूका सामुन्ने, छोराहरूका सामुन्ने, छोरा छोरीका सामुन्ने मलाई नरोएर, म नरोएर कस्तो रुने? कहाँ जाने म,
दुःख लाग्छ आमा।
कहाँ जाऊँ म? अरूसित रुम बल्ल खाइ भन्छन्।
दर्शकवृन्द, 60 वर्षीय सीता खड्का अर्थात् मसिनी आमा यो घरमा एक्लै बस्नुहुन्छ। घर चुहिने छ आमा भन्नुहुन्छ। पानी पर्दा जागाराम बस्छु, डर लाग्छ, मेरो सुख भन्ने कहिले पनि आएन भन्ने कुरा गर्नुहुन्छ आमाले। योभन्दा अगाडि एउटा गीत गाउनुभएको थियो, आफूलाई मेल खाने, रुन्छु रुन्छु। के थियो अरे आमा, त्यो शब्द भन्नुहोस् त।
रुन्छु रुन्छु मै पागल हुन्छु, रुँदा ढिलो बुझाउने जाल बुन्छु।
यो तपाईँको जीवनमा ठ्याक्कै मेल खाएको छ है।
हजुर
अब त्यस्तो होइन, अब चाहिँ हाँस्छु हाँस्छु, अब म हाँस्छु, घर बनेपछि झन् धेरै बाँच्छु, होइन र? र आमाको आँसु पुस्ने हाम्रो टिमले प्रयास गरेको छ। अब आमाको घर बन्ने भएको छ। अहिले हामीसँग तत्काल मोटामोटी 2 लाखभन्दा बढी रकम जुटेको छ, ठ्याक्कै 2 लाख क्रस भएको छ। तर आज हामी यहाँभन्दा पहिले, यो घरमा आउनुभन्दा पहिले हामीले यहाँ दाइसँग भेटेका थियौँ। उहाँले सबै सामान भयो भने 3 लाख आसपासमा घर बन्छ भन्ने कुरा गर्नुभएको छ। र यस वडाको वडा अध्यक्षले पनि टिन, काठ, ढुङ्गा के हुन्छ म पुरा सहयोग गर्छु भन्ने कुरा गर्नुभएको छ। र आमाको अब छिट्टै चिटिक्कको घर बन्दैछ। आमा, घर कस्तो बनाउने हो फेरि? हामीलाई चाहियो रुम फेरि, तपाईँलाई एउटो हामीलाई एउटो,
चाहियो चाहियो, छोराहरूलाई पनि चाहियो गरी हुनु पर्छ।
कि हामीलाई पर्दैन र?
रात पर्ला, अँधेरो हुन्छ, बस्नुपर्छ।
कतिवटा रुम चाहियो आमा यहाँ?
दुईटा दुईटा रुम भएपछि भयो।
दुईवटा रुम भएपछि भयो। कस्तो बनाउने हो घर?
खोइ कस्तो
सिमेन्ट लागेको कि ढुङ्गाको?
ढुङ्गाको ढुङ्गाको सेलमटको चिसो हुन्छ, चिसो हुन्छ,
ढुङ्गाको। सिमेन्टको किन नबनाउने त आमा? चिसो हुन्छ हो नि त। ल त्यसो भए आमाको चाहना अनुसार ढुङ्गाकै बनाउँला।
दम बढ्छ, दम बढ्छ, सुनिन्छु।
हजुर हजुर,
मलाई ढुङ्गाको भए हुन्छ। त्यहाँबाट फेरि यताउता घुम राखिदिनु पऱ्यो, मौरीका घुम
मौरीका घुम। आमालाई फेरि मौरीको मह खुब खान मन लाग्छ हो नि त।
लाग्छ। बिक्री गरे पनि 1500 छ मानाको।
हजुर
छोराहरू आएमा पनि त खानु पाइएला,
पाइयो। अब यहाँ एउटा मौरी काट्ने भएको रहेछ। अघि घर चेत्दाखेरि त, घर भत्काउँदाखेरि त खान पर्ला के रे?
खानु पऱ्यो। मैले हटाउनु गाडीमा लैदियो हटाइदियो भन्छु। ऊ त्यहाँ
मौरी चाहिँ नकाट्नु होला, हामी आफै काट्ने है।
हुन्छ हुन्छ हुन्छ, मैले काट्दिनँ काट्दिनँ काट्दिनँ।
ए ठिक छ। अनि आमालाई त अब हिँड्न सक्नुहुन्न है, अब यस्तो यो लाउनु आमा, यो चिसो भयो अनि हिँड्न सक्नुहुन्न, यसरी अब घिस्रेर हिँड्नुपर्छ, पानी पर्छ, यो चिसो बेलामा साह्रै गाह्रो हुन्छ आमा।
ए बरेनमा त विपत्त हुन्छु, दम बढ्छ, अनि कपडा भिज्छ, मै रुच्छु, चिसो भएर लतरन्जी जान्छु, टोइलेट लाग्छ, के गर्ने?
टोइलेट पनि ढोका फुस्किएको रहेछ है।
बतासले फालिदियो, गलो काठ गलो विपत्त पारिदियो बतासले। ए बरानी नसक्नेलाई त झन् दैव पनि मैमाथि, बतास पनि मैमाथि। त्यही भएर रुन्छु रुन्छु मै पागल हुन्छु, रुँदा ढिलो बुझाउनु जाल बुन्छु भन्ने।
त्यही भएर है।
त्यही भएर
अब रुने होइन आमा, जे नहुनु थियो त्यो भइहाल्यो। अब रोएर मात्रै सबै कुरा ठिक हुने पनि त होइन नि।
आफ्नै मासु सकिने छ, आँखाले देख्ने हुन्छ।
हामी छोरा त हो होइन र?
हो बेसी
म कौनो छोरो हो?
अब सबैभरि छोराहरू अब कौनो भनौँ।
म जेठो, माइलो, साइलो, कान्छो कुन हो म?
माइलो चाहिँ माइलो जेठो त कहाँ हो कहाँ हो, कता हो कता हो थाहै छैन।
माइलो। जेठो खोइ त? किन माइलो भन्नु मलाई?
खै त्यही त आयो, त्यही त आयो।
ए ल, आमाले माइलो छोरो भनेपछि म अब घरको त कान्छो हुँ, आमाको माइलो भएँ।
माइलो यताको माइलो
कति माया हो आमाको है।
हो।
अनि घर बन्यो भने त आमालाई धेरै सुख आनन्द हुन्छ है।
होला भने आश छ मलाई, आश छ।
राम्रोसँग सुत्न पनि पाइनँ भन्नुहुन्थ्यो।
राम्रोसित सुत्न पाएन बनेपछि आश छ, बन्छ कि बन्दैन त्यही पनि विश्वास छैन है।
बन्छको आमा, हाम्रो विश्वास लाग्दैन र?
होइन, अब छोराहरूको विश्वास त मान्ने गरेर अब पैसा उठ्नु पर्यो,
पैसा अझै करिब करिब 1 लाख जति उठ्यो भने त आमाले भने जस्तै बन्छ।
अझै आउनु पर्यो। हुन्छ, आशीर्वाद, आशीर्वाद
उठ्छ आमा, पिर नगर्नुहोस्, सबैले तपाईँलाई माया गर्नुहुन्छ
छोराहरूलाई आशीर्वाद दिन्छु मैले।
होइन?
धनी चाहिँ नुङ्नु, काँसा चाहिँ फुल्नु,
ल, आमाको माया सधैँभरि पाइराखौँ र आमाको घर बनाउनु है।
फुल जस्तो फुल जस्तो फल होस् भने जस्तो पुगोस् छोराहरूलाई।
हस् आमा, हुन्छ। आमाको घर बनाउनु होला, आमा घरमा केही पनि इँटा थपिएला भनेर अमेरिकाबाट लालबहादुर अधिकारी, उहाँको श्रीमती लीलामाया अधिकारी अमेरिकाको ओहायो ब्ल्याक लिक सिटीबाट पठाउनु भएको हो र उहाँको जन्मभूमि भुटान हो।
छोराहरू
उहाँले भन्नुभएको थियो, मोहन भाइ मसिनी आमाको घरमा गएर मैले पठाएको 20,000 रुपियाँ दिनु, त्यो पैसाले घर बनाउन केही मद्दत हुनेछ भन्ने कुरा गर्नुभएको थियो। यो पैसा लिनुहोस्।
नै राख्दिनँ, यहाँ हराउँछ।
किन? हजुर
म एक नास रोइराख्छु भित्र पसी पसी हराउँछ।
हजुर
मेरो हराएको भत्ता बुझेर 4000 हराएको भयो, उहीँ राख्नु बाबाले खातामा राखिदिनु।
हजुर, खातामा? ल हुन्छ, यो हामी भर्खरै खातामा डिपोजिट गर्नेछौँ र हजुरलाई अमेरिकाबाट यो 20,000 रुपियाँ सहयोग आएको थियो, हजुरको घर बनाउन केही मद्दत होस् भनेर लालबहादुर अधिकारी र उहाँको श्रीमती लीलामाया अधिकारीले पठाउनु भएको हो।
नै
उहाँलाई के भन्नुहुन्छ?
धन्यवाद दर्शकहरूलाई, मलाई हेर्ने दर्शकहरूलाई धन्यवाद छ। छोराछोरी हुनुहोला, हिँड्दा ठेस नलाओस्, धनु झैँ नुङ्ने काँसा झैँ फुल्ने, यो मेरो आशीर्वादले धन्यवाद छ।
हुन्छ आमा, हामी सीता खड्का जुन तपाईँको एकाउन्ट छ त्यसमा यो पैसा डिपोजिट गर्नेछौँ है।
हुन्छ।
अनि घर बनेपछि त आमा त फेरि खुब खुसी हुनुहुन्छ होला, हामीलाई गर्नुहुन्न होला,
होइन हाँस्ला नि,
हामीलाई त अब नआ भन्नुहुन्छ तपाईँले त।
होइन भन्दिनँ, आउनुपर्छ
घर कस्तो बनाउन मन छ नि आमालाई?
आमालाई, ए मलाई राम्रो दुईवटा कोठासितको,
दुईवटा कोठासितको बनाउने, अरू
अरू त्यति हो, त्यति हो।
त्यति मात्रै।
त्यहाँ फेरि टोइलेट त्यस्तो छ कि हेर्नु तिनी, त्यसैबाट त होला बनाउनु।
टोइलेट त हरिबिजोग छ है, चाम्तिनुहोस् हेर्न आमा टोइलेट।
अरू बुझेको छ।
आमा, आमाको घर त हामी बनाउने कुरा गरिरहेका छौँ, घर बन्छ, तर टोइलेट भने असाध्यै जीर्ण अवस्थामा छ। आमा चाहिँ हिँड्ने सधैँभरि यसै गरी नै हो, एउटा चप्पल फरक छ, अर्को चप्पल फरक छ। यसरी आमाले यो चिसोमा पानी पर्दा जे गर्दा पनि यसै गरी हिँड्ने गर्नुहुन्छ। आमा पानी पर्दा पनि यसै गरी हिँड्नुहुन्छ है?
यस्तै गरेर हिँड्छु, ए यिनी कपडा हिले हिँड्छन् त पारेर हिँड्छु।
हजुर हजुर हजुर
हिँडे पनि यहाँ यहाँ रुच्छ भिज्छ, यही भिज्छ, मजा नभई हिँड्नु, मजा पनि रुच्छ।
हजुर,
ए
त्यही त आमालाई साह्रै गाह्रो छ। र दर्शकवृन्द, यो आमाको टोइलेट हो।
यो बतासले बतासले हरिगुरी यो छानो पनि फालिदियो, यो छानो फालिदियो, यो फालिदियो,
हजुर, यसरी आमाको टोइलेटको ढोका चाहिँ बाहिर निस्किएको छ। आमा चाहिँ यही टोइलेटमा दिसा पिसाब गर्ने गर्नुहुन्छ।
यही टोइलेट हो।
यो पुरै यस्तो जीर्ण अवस्थामा छ, भत्किन लागेको छ। टोइलेट जस्तो छ त्यस्तै छ घर पनि, घर पनि पुरै यस्तो कोखे परेको छ। आमाले भन्नुहुन्छ कमसेकम एउटा घर चिटिक्कको भयो भने राम्रोसँग सुत्न पाउँथेँ, पानी पर्दा डर लाग्छ, जागाराम बस्छु, न दौड्न सक्छु, च्यापेर मर्छु कि भन्ने कुरा गर्नुहुन्छ। पानी पर्दा डर लाग्छ आमा है?
पानी पर्दाखेरि डर लाग्छ, अब सबै भत्केर यता र यता र यता र यता जम्मै भत्केर खै मेरो परान कसैले पनि भेटाउनन् कि इष्टमित्रहरूले भन्ने हुन्छ।
जमाउनुहोस्।
मेरो छोराहरूले
र दर्शकवृन्द, अब हामी मसिनी आमाको घर बनाउने अभियानमा छौँ। हाम्रो टिम लागेको छ र तपाईँहरूले थोरै थोरै जुन स्क्रिनमा मसिनी आमाको एकाउन्ट नम्बर दिइएको छ, केही परे हाम्रो नम्बर पनि छ, हामीलाई फोन गर्नुहोला र तपाईँले थोरै थोरै सहयोग गर्नुभयो भने मसिनी आमाको घर बन्नेछ र आमा खुसी भएर बस्नुहुनेछ, आमाको मुहारमा मुस्कान आउनेछ र आँसु पुछिनेछ। आमा पिर नगर्नुहोस्, घर त जसरी पनि बनाउने नै हो आमा।
खै बन्छ कि बन्दैन कि यार चाहिँ मैले त पताइन।
तपाईँले नपताएर हुन्छ र? घर बनेपछि थाहा पाउनु होला। घर पूजा गर्दाखेरि माथि धुरिया चढेर मैले सेलरोटी फालेर थाहा पाउनु होला।
कहिले हो कहिले थाहै छैन।
माथि धुरिया चढेर सेलरोटी फालेर तल आफै आफै आएर खोजेर खान्छु के अरे मैले त।
थाहै छैन कहिले कहिले मैले पताइन के अरे।
तपाईँले नपताएर हुन्छ र? यहाँ बस्नुहोस्, आउनुहोस्। र अब अन्तिम अन्तिममा छमा हामी जाने हो, अब चिसो पनि भयो।
चिसो पनि भयो न न चिया नास्ता खाने।
यहाँ त बस्नुहोस्, यसमा बस्नुहोस्। होइन केही नखाने आमा, अब घर भत्काउँदाखेरि मौरीको मह खाने हो त मैले साँचेर राखेको छु।
हुन्छ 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 हुन्छ,
फेरि पहिले ए म त काने नभन्नु होला।
भन्दिनँ भन्दिनँ।
अनि मैले च्याप्प बिहान आएर
मैले यो तपुर आएर काटेर बिहान घामका झुल्का काट्नु पर्छ।
हजुर ल बिहान आएर म पनि काट्ने खाने, अरू केही पिर नगर्नुहोस्। अब जुन तपाईँको घर बनाउने सपना थियो त्यो सपना पुरा हुँदैछ। यो खास घर त गोठो रे है,
हजुर, गाई गोठो, गाई गोठो। यो म पनि जन्मेकी थिइनँ।
गाई गोठ।
गाई गोठो, गाई गोठो।
पहिला यहाँ गाई बान्नुहुन्थ्यो।
ए लामै टरो थियो यो, जम्मै खर्को यिनी थियो।
ए अनि तपाईँ जन्मिँदाखेरि यो थियो, त्यति पुरानो है,
त्यति पुरानो, कति कति पुरानो।
त्यसैमा तपाईँ बस्नु भएको छ। ठिक छ आमा, अब पिर नगर्नुहोस्। अब घर बन्छ, घर बनेपछि तपाईँ आनन्दले सुत्नुहोला, राम्रो घरमा बस्नुहोला, रातमा उठेर जागरामा बस्न पर्दैन।
खोइ के हो के हो पताइन। नपताउने कुरा गर्ने बाबुले त।
होइन होइन आमा, मैले भनिसकेँ, हामी सबै टिम लागेका छौँ। अहिलेसम्म 2 लाखभन्दा बढी पैसा जुटेको छ। अब 3 लाख रुपियाँ भयो भने घर बन्छ रे। अघि वडा अध्यक्ष पनि भेट्नु भएको थियो, उहाँले भन्नुभएको थियो टिन ढुङ्गा काठ के गर्नुपर्छ म तयार छु, तपाईँहरूले काम सुरु गर्नुहोस् भन्ने कुरा गर्नुभएको छ। अब हामी 10-12 दिनमै काम सुरु गर्छौँ।
हुन्छ हुन्छ, सबै चाहियो, जमाक्नु पर्यो।
त्योभन्दा अगाडि ढुङ्गा काठ सबै म्यानेज गर्न पर्यो। त्यसपछि आएर यहाँ तपाईँ कहाँ बस्ने फेरि घर चाहिँ भत्काएपछि?
ओ त्यो सेतो घर उताको उता छिमेकमा बस,
उता छिमेकमा बस्ने, हामी कहाँ बस्ने फेरि?
उहीँ बसौँला।
कि हामीलाई राख्नुहुन्न?
केलाई नराख्ने, खानपिन गर्ने बस्ने गरौँला, यहाँ हेर्ने हेर्ने गरौँला।
हजुर
के भयो?
ठिक छ आमा, हुन्छ, अहिले हामी जान्छौँ। र दर्शकवृन्द, यति बेला हामी गुल्मी दरबार गाउँपालिकाको जुभुङमा आएका छौँ र आमा मसिनी आमा अहिले जुगुम झिरबासमा आएका छौँ र 60 वर्षीय सीता खड्का अर्थात् मसिनी आमा यो घरमा एक्लै बस्दै आउनुभएको छ।
जुगुम झिरबास।
आमाको घर चुहिने थियो, असाध्यै बस्नभित्र डर लाग्छ भन्ने कुरा गर्नुभएको थियो र आमाले एउटा चिटिक्कको सानो घर बन्यो भने सजिलो हुन्थ्यो, राम्रोसँग बस्न पाउने थिएँ भन्ने कुरा गर्नुभएको थियो। र आज हामी सबै साथीहरूको टिमबाट हामी सबैले गर्दा 2 लाखभन्दा बढी पैसा जम्मा भएको छ र हामीले यहाँको जुन घर बनाउने दाइसँग कन्ट्याक्ट गर्दा उहाँले 3 लाख भयो भने घर बन्छ भन्ने कुरा गर्नुभएको छ। त्यसमा फेरि टिन ढुङ्गा र काठ चाहिँ तपाईँहरूले व्यवस्थापन गर्नुहोला भन्ने कुरा गर्नुभएको थियो। त्यो चाहिँ यस वडाका वडा अध्यक्षले म मिलाउँछु भन्ने कुरा गर्नुभएको छ। अब उहाँ 10 दिनसम्म अन्यत्र काम गर्दै हुनुहुन्छ अरे, अरू घर बनाउँदै हुनुहुन्छ अरे। 10 दिनपछि उहाँ फ्री भएपछि यो घरको काम सुरु हुनेछ। हामी त्यसपछि फेरि आउनेछौँ। अहिले जान्छौँ। नमस्ते।
नमस्ते नमस्ते।
अब हाँस्नुहोस्।